सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। आज हामी यी टपिकमा आधारित रहेर चाहिँ 20वटा क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ है। हामीले यी नै टपिकमा आधारित रहेर 20वटा क्वेसनहरू चाहिँ प्र्याक्टिस गरिसकेका छौँ। त्यो पार्ट 1 भिडियो चाहिँ हजुरहरूले हेर्नुभएको छ छैन? यदि हेर्नुभएको छैन भने मैले त्यो भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हेर्नुहोला है। र यो भिडियो पनि अन्तिमसम्म हेर्नुहोला। हामी हरेक विकल्पको छलफल गर्दै अगाडि बढ्नेछौँ र अब ढिलो नगरी आजको हाम्रो पहिलो क्वेसनतिर अगाडि बढाउँ। हामीले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 20 सम्म चाहिँ पार्ट 1 भिडियोमा प्र्याक्टिस गरिसकेका थियौँ होइन। मैले भनिहालेँ त्यो भिडियोको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा म राखिदिन्छु, त्यहाँबाट हेर्नुहोला। र आजको हाम्रो पहिलो क्वेसन, क्वेसन नम्बर 21 के रहेको छ भने नेपालमा कहिलेदेखि जीवनस्तर मापनको सुरुवात भएको हो? अप्सन ए आर्थिक वर्ष 2060-61, अप्सन बी आर्थिक वर्ष 2052-53, अप्सन सी आर्थिक वर्ष 2066-67 र अप्सन डी आर्थिक वर्ष 2053-54 गरेर अप्सन रहेका छन्। अब नेपालमा चाहिँ आर्थिक वर्ष 2052-53 देखि चाहिँ जीवनस्तर मापन सर्वेक्षण चाहिँ सुरु गरिएको हो होइन। यसको राइट एन्सर अप्सन बी रह्यो। नेपालमा आर्थिक वर्ष 2052-53 देखि चाहिँ जीवनस्तर मापन सर्वेक्षण चाहिँ सुरु गरिएको हो। अनि आर्थिक वर्ष 2060-61 मा दोस्रो सम्पन्न भएको थियो होइन, दोस्रो जीवनस्तर मापन सर्वेक्षण। अनि आर्थिक वर्ष 2066-67 मा तेस्रो जीवनस्तर मापन सर्वेक्षण भएको थियो र चौथो चाहिँ आर्थिक वर्ष 2079-80 मा सम्पन्न भएको थियो है। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 22 मा जाउँ। क्वेसन नम्बर 22 मा औद्योगिक व्यवसाय ऐन 2073 कहिले प्रमाणीकरण भएको हो? अप्सन ए 2073 पुस 7, अप्सन बी 2073 माघ 7, अप्सन सी 2073 मङ्सिर 7 र अप्सन डी 2073 असोज 7 गते गरेर चाहिँ अप्सन रहेका छन् होइन। अब औद्योगिक व्यवसाय ऐन 2073 चाहिँ विक्रमसम्म 2073 मङ्सिर 7 मा चाहिँ प्रमाणीकरण भएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। औद्योगिक व्यवसाय ऐन 2073 विक्रमसम्म 2073 मङ्सिर 7 गते प्रमाणीकरण भएको थियो। त्यस्तै क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा 2081 फागुनसम्ममा नेपालको कुल वैदेशिक व्यापारमा निर्यातको अंश कति रहेको छ? अप्सन ए 12.1%, अप्सन बी 12.4%, अप्सन सी 12.8% र अप्सन डी 13.1% गरेर अप्सन रहेका छन्। अब 2081 फागुनसम्ममा नेपालको कुल वैदेशिक व्यापारमा निर्यातको अंश चाहिँ 12.1% रहेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। यो डाटा चाहिँ आर्थिक वर्ष अर्थात् आर्थिक सर्वेक्षण 2081-82 को हो है। 2081-82 को आर्थिक सर्वेक्षण अनुसार चाहिँ 2081 फागुनसम्ममा नेपालको कुल वैदेशिक व्यापारमा निर्यातको अंश चाहिँ 12.1% रहेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन नम्बर 24 मा अयोग्य राजा भनी कुन राजालाई भनिन्छ? Option A Shri 5 Surendra, option B Shri 5 Rajendra, option C Shivdev प्रथम र अप्सन डी जयप्रकाश मल्ल गरेर अप्सन रहेका छन्। अब अयोग्य राजा भनिने राजा चाहिँ श्री 5 राजेन्द्र हुन्। यसको राइट एन्सर अप्सन बी रह्यो। श्री 5 राजेन्द्रलाई चाहिँ अयोग्य राजा भनेर चिनिन्छ है। अनि श्री 5 सुरेन्द्रलाई चाहिँ सन्की राजा भनेर चिनिन्छ, लिच्छवी कालकेतु भनेर शिवदेव प्रथमलाई चिनिन्छ र अभागी राजा भनेर चाहिँ जयप्रकाश मल्ललाई चिनिन्छ। अयोग्य राजा भनेर श्री 5 राजेन्द्रलाई चिनिन्छ, अनि सन्की राजा भनेर श्री 5 सुरेन्द्रलाई, अनि लिच्छवी कालकेतु भनेर शिवदेव प्रथमलाई र अभागी राजा भनेर चाहिँ जयप्रकाश मल्ललाई चिनिन्छ। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यसै क्वेसन नम्बर 25 मा जाउँ। मैले भनेका कुराहरूलाई पनि नोट गर्दै गर्नुहोला है। र क्वेसन नम्बर 25 मा छ, कुसुन्डा जातिले बोल्ने भाषालाई के भनिन्छ? Option A Khamji, option B Koich, option C Khamchi र अप्सन डी पार्सी गरेर अप्सन रहेका छन्। अब कुसुन्डा जातिले बोल्ने भाषालाई चाहिँ पार्सी भनिन्छ। यसको राइट एन्सर अप्सन डी रह्यो। कुसुन्डा जातिले बोल्ने भाषालाई पार्सी भनिन्छ है। त्यस्तै क्वेसन नम्बर 26 मा जाउँ। क्वेसन नम्बर 26 मा गौसुकी मुद्रा कुन राजाले चलाएका थिए? Option A Pratap Malla, option B Shivdev तृतीय, option C Ranbahadur Shah, option D Jaiprakash Malla गरेर चाहिँ अप्सन रहेका छन्। अब गौसुकी मुद्रा चाहिँ शिवदेव तृतीयले चलाएको मुद्राको नाम हो। यसको राइट एन्सर अप्सन बी रह्यो। गौसुकी मुद्रा चाहिँ शिवदेव तृतीय राजाले चलाएका थिए। अनि चारकुने मुद्रा चाहिँ प्रताप मल्लले चलाएका थिए होइन। रणबहादुर शाहले सुनको असर्फी चलाएका थिए भने जावा मुद्रा चाहिँ जयप्रकाश मल्लले चलाएका थिए। यसको राइट एन्सर अप्सन बी भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 27 मा जाउँ। क्वेसन नम्बर 27 मा नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति रहेको छ? Option A 145 kilometre, option B 193 kilometre, option C 241 kilometre, option D 243 kilometre गरेर अप्सन रहेका छन्। अब नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ चाहिँ 241 किलोमिटर रहेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। यो सबैलाई थाहा भएकै होला होइन। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ चाहिँ 241 किलोमिटर रहेको छ। अनि नेपालको उत्तर दक्षिण न्यूनतम चौडाइ चाहिँ 145 किलोमिटर रहेको छ भने औसत चौडाइ चाहिँ 193 किलोमिटर रहेको छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 28मा जाउँ। क्वेसन नम्बर 28मा एसिया महादेशको सबैभन्दा ठुलो ताल कुन हो? Option A Victoria, option B Superior, option C Aira र अप्सन डी क्यास्पियन गरेर अप्सन रहेका छन्। अब एसिया महादेशको सबैभन्दा ठुलो ताल चाहिँ क्यास्पियन ताल हो। यसको राइट एन्सर अप्सन डी रह्यो। एसिया महादेशको सबैभन्दा ठुलो ताल क्यास्पियन हो होइन। अनि भिक्टोरिया भनेको अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल हो, सुपेरियर भनेको उत्तर अमेरिकाको सबैभन्दा ठुलो ताल हो र आइरा भनेको चाहिँ अस्ट्रेलियाको सबैभन्दा ठुलो ताल हो है। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 29मा जाउँ। क्वेसन नम्बर 29मा पृथ्वीको कुल क्षेत्रफल मध्ये कति प्रतिशत भूभाग जमिन रहेको छ? अप्सन ए 29.5%, अप्सन बी 30.1%, अप्सन सी 29.2% र अप्सन डी 29.9% गरेर अप्सन रहेका छन्। अब पृथ्वीको कुल क्षेत्रफल मध्ये जमिनले ढाकेको भनेको चाहिँ 29.2% हो है। यसको राइट एन्सर अप्सन सी रह्यो। पृथ्वीको कुल क्षेत्रफल मध्ये चाहिँ 29.2% चाहिँ जमिन रहेको छ भने बाँकी भूभाग चाहिँ पानीले ढाकेको छ होइन। 70.8% चाहिँ पानीले ढाकेको छ अनि पृथ्वीको कुल क्षेत्रफल मध्ये 29.2% चाहिँ जमिनले ढाकेको छ। यसको राइट एन्सर अप्सन सी भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 30मा जाउँ। क्वेसन नम्बर 30मा नेपालको सबैभन्दा लामो पाचल झरनाको लम्बाइ कति रहेको छ? Option A 365 metre, option B 381 metre, option C 387 metre, option D 176 metre गरेर अप्सन रहेका छन्। अब नेपालको सबैभन्दा लामो पाचल झरनाको लम्बाइ चाहिँ 381 मिटर रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। अनि यो झरना चाहिँ कालीकोट जिल्लामा पर्छ है। कालीकोट जिल्लामा रहेको पाचल झरना चाहिँ नेपालको सबैभन्दा लामो झरना हो, जसको लम्बाइ चाहिँ 381 मिटर रहेको छ। अनि यो 365 मिटर भनेको चाहिँ तेह्रथुम जिल्लामा रहेको ह्याक्तुङ झरनाको लम्बाइ हो होइन। ह्याक्तुङ झरनाको लम्बाइ चाहिँ 365 मिटर रहेको छ। र यो 176 मिटर भनेको चाहिँ डोल्पा जिल्लामा रहेको फोक्सुन्डो तालबाट बनेको सुलीगढ झरनाको लम्बाइ रह्यो। सुलीगढ झरनाको लम्बाइ चाहिँ 176 मिटर रहेको छ। यी कुराहरूलाई हजुरहरूले नोट पनि गर्नुहोला। र क्वेसन नम्बर 31मा जाउँ। क्वेसन नम्बर 31मा नेपालमा चिठीमा टिकट टाँस्ने चलन चलाउने राणा प्रधानमन्त्री को हुन्? Option A Dev Shamsher, option B Chandra Shamsher, option C Bir Shamsher र अप्सन डी भीम शमशेर गरेर अप्सन रहेका छन्। अब नेपालमा चिठीमा टिकट टाँस्ने चलन चलाउने राणा प्रधानमन्त्री चाहिँ वीर शमशेर हुन्। यसको राइट एन्सर अप्सन सी रह्यो। वीर शमशेरले चाहिँ चिठीमा टिकट टाँस्ने चलन चलाएका थिए र यो कहिले चलाएका थिए भन्दा विक्रम सम्वत 1944 असार 14मा चाहिँ यो कुरा चलाएका थिए होइन। चिठीमा टिकट टाँस्ने चलन चलाउने राणा प्रधानमन्त्री चाहिँ वीर शमशेर हुन्। उनले चाहिँ विक्रम सम्वत 1944 असार 14मा चाहिँ यो चलन चलाएका थिए। त्यस्तै क्वेसन नम्बर 32मा जाउँ। क्वेसन नम्बर 32मा आर्थिक सर्वेक्षण 2081-82 अनुसार धेरैदेखि थोरै उत्पादन हुने दलहन बालीको क्रम कुन सही रहेको छ भनेर क्वेसन रहेको छ। अब यसको राइट एन्सर भनेको अप्सन ए हो। मैले अरू अप्सन पढिनँ होइन। यसको राइट एन्सर चाहिँ अप्सन ए हो। आर्थिक सर्वेक्षण 2081-82 अनुसार धेरैदेखि थोरै उत्पादन हुने दाल बालीहरू चाहिँ यो अप्सन एमा रहेको सही छ। सबैभन्दा धेरै चाहिँ मुसुरो दाल, त्यस पछाडि भटमास, त्यस पछाडि मास, त्यस पछाडि रहर र त्यस पछाडि चना गरेर चाहिँ नेपालमा आर्थिक सर्वेक्षण 2081-82 अनुसार धेरैदेखि थोरै उत्पादन हुने दाल बालीको चाहिँ क्रम रहेका छन् होइन। सबैभन्दा धेरै मुसुरो दाल, त्यस पछाडि भटमास, त्यस पछाडि मास, त्यस पछाडि रहर, त्यस पछाडि चना गरेर चाहिँ रहेको छ है। यसको राइट एन्सर अप्सन ए भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 33मा जाउँ। क्वेसन नम्बर 33मा नेपालको कति जिल्लामा व्यावसायिक च्याउ खेती विस्तार भएको छ? अप्सन ए 50 जिल्ला, अप्सन बी 21 जिल्ला, अप्सन सी 35 जिल्ला र अप्सन डी 37 जिल्ला गरेर अप्सन रहेका छन्। अब नेपालको 35वटा जिल्लामा चाहिँ व्यावसायिक च्याउ खेती चाहिँ विस्तार भएको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपालको 35वटा जिल्लामा चाहिँ व्यावसायिक च्याउ खेतीको विस्तार भएको छ। यो डाटा भनेको चाहिँ आर्थिक सर्वेक्षण 2081-82 को हो होइन। अनि 50वटा जिल्लामा चाहिँ फापर खेती विस्तार भएको छ है। 35वटा जिल्लामा च्याउ खेती हो भने 50वटा जिल्लामा चाहिँ फापर खेती। यसको राइट एन्सर अप्सन सी भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 34मा जाउँ।
क्वेसन नम्बर 34 मा सातौं राष्ट्रिय कृषि गणना 2078 अनुसार मुख्य कृषकको रूपमा रहेका महिला कृषकहरूको हिस्सा कति रहेको छ? अप्सन ए 67.6%, अप्सन बी 32.4%, अप्सन सी 45% र अप्सन डी 44% गरेर अप्सन रहेका छन्। अब सातौं राष्ट्रिय कृषि गणना 2078 अनुसार मुख्य कृषकको रूपमा रहेका महिला कृषकहरूको हिस्सा चाहिँ 32.4% रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। अनि पुरुषहरू चाहिँ 67.6% रहेका छन् हैन। अनि कृषि पेसाबाट अर्थात् कृषि कार्यबाट वर्षैभरि खान पुग्ने कृषक परिवारको सङ्ख्या चाहिँ 45% रहेको छ भने जलवायु परिवर्तनबारे थाहा पाउने कृषकहरू चाहिँ 44% रहेका छन्। यसको राइट एन्सर अप्सन बी 32.4% चाहिँ मुख्य कृषकको रूपमा रहेका महिला कृषकहरूको हिस्सा रह्यो होइन। त्यस्तै क्वेसन नम्बर 35 मा जाउँ। क्वेसन नम्बर 35 मा आर्थिक सर्वेक्षण 2081-82 अनुसार जीडीपीमा सूचना तथा सञ्चार क्षेत्रको योगदान कति रहने अनुमान रहेको छ? अप्सन ए 4.81%, अप्सन बी 1.91%, अप्सन सी 1.94% र अप्सन डी 4.77% गरेर अप्सन रहेका छन्। अब आर्थिक सर्वेक्षण 2081-82 अनुसार जीडीपीमा सूचना तथा सञ्चार क्षेत्रको योगदान चाहिँ 1.94% रहने अनुमान छ। यसको राइट एन्सर अप्सन सी रह्यो। र सूचना तथा सञ्चार क्षेत्रको वृद्धि दर चाहिँ 4.81% रहने अनुमान छ। र स्वास्थ्य तथा सामाजिक कार्यको जीडीपीमा योगदान चाहिँ 1.91% रहने अनुमान गरिएको छ भने स्वास्थ्य तथा सामाजिक कार्यको वृद्धि दर चाहिँ 4.77% रहने अनुमान रहेको छ। यी कुराहरूलाई हजुरहरूले फेरि दोहोऱ्याएर हेर्न सक्नुहुनेछ, नोट गर्न सक्नुहुनेछ है। त्यस्तै क्वेसन नम्बर 36 मा जाउँ। क्वेसन नम्बर 36 मा महेन्द्र राजमार्ग अन्तर्गतको नारायणगढ बुटबल सडक खण्ड कसको सहयोगमा निर्माण भएको हो? अप्सन ए रुस, option B Bharat, option C ADB र अप्सन डी बेलायत गरेर अप्सन रहेका छन्। अब महेन्द्र राजमार्ग अन्तर्गतको नारायणगढ बुटबल सडक खण्डको निर्माण चाहिँ बेलायत सरकारको सहयोगबाट भएको थियो है। यसको राइट एन्सर अप्सन डी रह्यो। महेन्द्र राजमार्ग अन्तर्गतको नारायणगढ बुटबल सडक खण्ड चाहिँ बेलायत सरकारको सहयोगमा निर्माण भएको हो। अनि हेटौँडा नारायणगढ सडक खण्डको निर्माणमा चाहिँ एडिबीको सहयोग रहेको छ है। अनि मेचीदेखि ढल्केबरसम्मको सडक खण्डमा चाहिँ भारत सरकारको सहयोग रहेको थियो भने ढल्केबरदेखि पथलैयासम्मको सडक खण्ड निर्माणमा चाहिँ रुस सरकारको सहयोग रहेको छ। यी कुराहरूलाई नोट गर्नुहोला है। यी सम्पूर्ण सडक खण्डहरू चाहिँ महेन्द्र राजमार्ग अन्तर्गतका सडक खण्डहरू रहेका छन्। यसको राइट एन्सर अप्सन डी भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 37 मा जाउँ। क्वेसन नम्बर 37 मा राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ उपत्यका पछि सबैभन्दा बढी साक्षरता दर भएको जिल्ला कुन हो? Option A Rautahat, option B Chitwan, option C Kaski र अप्सन डी रूपन्देही गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ उपत्यकाका जिल्ला पछि सबैभन्दा बढी साक्षरता दर भएको जिल्ला चाहिँ कास्की हो। यसको राइट एन्सर अप्सन सी रह्यो। कास्की पछाडि चितवन रहेको छ हैन। अनि सबैभन्दा कम साक्षरता दर भएको जिल्ला चाहिँ रौतहट जिल्ला हो है। म हजुरहरूलाई साक्षरता दर बढी भएका जिल्ला क्रमशः भनिदिन्छु, हजुरहरूले टिप्न पनि सक्नुहुन्छ है। सुरुमा काठमाडौँ, त्यस पछाडि ललितपुर, त्यस पछाडि भक्तपुर, त्यस पछाडि कास्की र त्यस पछाडि चितवन गरेर चाहिँ पाँचवटा जिल्ला चाहिँ सबैभन्दा बढी साक्षरता दर भएका जिल्ला रहेका छन् भने सबैभन्दा कम साक्षरता दर भएका पाँचवटा जिल्ला चाहिँ रौतहट, त्यस पछाडि महोत्तरी, त्यस पछाडि सर्लाही, त्यस पछाडि हुम्ला र बारा गरेर चाहिँ पाँचवटा जिल्ला सबैभन्दा कम साक्षरता दर भएका जिल्ला रहेका छन्। यसको राइट एन्सर अप्सन सी भइहाल्यो। तपाईँहरूले टिप्न पनि सक्नुहुनेछ है। त्यस्तै क्वेसन नम्बर 38 मा जाउँ। क्वेसन नम्बर 38 मा सोह्रौँ योजनाले पुड्कोपन भएका 5 वर्ष मुनिका बालबालिका कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? अप्सन ए 25%, अप्सन बी 12%, अप्सन सी 18% र अप्सन डी 17% गरेर अप्सन रहेका छन्। अब सोह्रौँ योजनाले पुड्कोपन भएका 5 वर्ष मुनिका बालबालिका चाहिँ 17%मा झार्ने लक्ष्य लिएको छ। यसको राइट एन्सर अप्सन डी रह्यो। सोह्रौँ योजनाले चाहिँ पुड्कोपन भएका 5 वर्ष मुनिका बालबालिका चाहिँ 17%मा झार्ने लक्ष्य लिएको छ। हालको अवस्था चाहिँ 25% रहेको छ भने यसलाई घटाएर सोह्रौँ योजनाले 17%मा झार्ने लक्ष्य लिएको छ है। त्यस्तै क्वेसन नम्बर 39 मा जाउँ। क्वेसन नम्बर 39 मा नेपालको कुन योजनादेखि प्राथमिकता क्षेत्र निर्धारण गर्न सुरु गरिएको थियो? अप्सन ए पाँचौँ योजना, अप्सन बी तेस्रो योजना, अप्सन सी चौथो योजना र अप्सन डी छैटौँ योजना गरेर अप्सन रहेका छन्। अब नेपालको तेस्रो योजनादेखि चाहिँ प्राथमिकता क्षेत्र निर्धारण गर्न सुरु गरिएको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो।
म यो अरू योजनाको नि अलिअलि विशेषता भनिदिन्छु। पाँचौँ योजनामा चाहिँ अधिकतम र न्यूनतम गरी दुई प्रकारको लक्ष्य निर्धारण गरिएको थियो होइन। अनि चौथो योजनाबाट चाहिँ क्षेत्रगत विकासको अवधारणा सुरु गरिएको थियो। अनि छैटौँ योजनाबाट चाहिँ विकासमा महिलाको सहभागितालाई स्वीकार गरिएको थियो। अनि यही योजनामा इको टुरिज्म कन्सेप्टको पनि अवधारणा ल्याइएको थियो है। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। अरू कुरा नोट पनि गर्नुहोला है। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 40मा जाउँ। क्वेसन नम्बर 40मा विश्वमा सबैभन्दा धेरै चिनी आयात गर्ने देश कुन हो? अप्सन ए चीन, option B Brazil, option C Indonesia र अप्सन डी क्युबा गरेर अप्सन रहेका छन्। अब विश्वमा सबैभन्दा धेरै चिनी आयात गर्ने देश चाहिँ इन्डोनेसिया हो। यसको राइट एन्सर अप्सन सी रह्यो। विश्वमा सबैभन्दा धेरै चिनी आयात गर्ने देश चाहिँ इन्डोनेसिया हो। अनि विश्वमा सबैभन्दा धेरै चिनी उत्पादन र निर्यात गर्ने देश चाहिँ ब्राजिल रहेको छ है। अनि क्युबा देशलाई चाहिँ चिनीको भाँडो भनेर पनि चिनिन्छ है। सानो देशमा धेरै परिमाणमा चिनी उत्पादन गर्ने भएकोले यो देशलाई चाहिँ चिनीको भाँडो भनेर पनि चिनिन्छ। यसको राइट एन्सर अप्सन सी भइहाल्यो। र सँगै आज हामीले 20वटा क्वेसनहरू चाहिँ प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र यी टपिकमा आधारित पार्ट 1 भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हेर्नुहोला है। अनि सेट 1 देखि सेट 5 सम्मका भिडियोको लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट सेट 1 देखि सेट 5 सम्मका भिडियो पनि हेर्नुहोला। र फेसबुक पेजको लिङ्क पनि मैले त्यहाँ राखिदिएको हुन्छु, त्यहाँबाट जोइन हुनुहोला है। र अब हामी भोलि अरू टपिकमा आधारित भएर महत्त्वपूर्ण 20वटा क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते,